वारी बन्जल्यो पारी बन्जल्यो जलेन रानी वन। पहरा भए रसाउने थियो निठुरी तिम्रो मन।
हामीले ताजा दुध, शुद्ध दुध, अर्गानीक दुध हामीले घर घर लगेर ग्राहकहरूलाई खुवाउने काम गरेका छौँ।
हो।
अहिले कतिवटा छ अहिले चाहिँ?
अहिले मेरोमा ट्वाक्कै भनौँ न 28-30वटा गाईहरू छ मसँग, सानो ठुलो गरेर। मेरो 18-19वटा गाई जहिले दुना हुन्छ। टोटल दुध अहिले मसँग 200 क्रस गर्छ।
टोटल 200 लिटर क्रस गर्छ। तपाईँ आफै खट्नुहुन्छ?
म आफै खट्ने, आफू दुने।
आफै दुहुनुहुन्छ? तपाईँ बिहान कति बजी उठ्नुहुन्छ?
हामी बिहान 2:30-3 बजे।
त्यति छिटो उठेर के गर्नुहुन्छ?
अहिले यो व्यवसायमा त उठ्नै पऱ्यो नि, 5 बजी त बजारतिर लागिसक्नुपर्छ।
अहिले चाहिँ कति जति ग्राहकहरू हुनुहुन्छ?
हाम्रोमा लगभग लगभग अहिले 90भन्दा माथि घर दोहोरी होला।
गोठला जनले घाँसैमा काट्यो भुइँ छुयो टुपैले। नहाँस्न दियो नरुन दियो त्यो तिम्रो रूपैले।
एउटा लिएर आउनु थाल्नु। मेरो पानी हिजो पाइपको पानी मरेर यस्तो दुःख पाइयो नि।
नमस्कार,
नमस्ते,
हजुरको नाम?
मेरो दुर्गा प्रसाद मैनाली,
हजुरको घर?
मेरो पूर्व पाँचथर।
पाँचथर। पाँचथरबाट यो काठमाडौँ भ्यालीको एकदमै माथिल्लो भेग जङ्गलैको फेदामा जस्तो छ होइन, तारेवीरको फेदैमा आउनु भएको रहेछ। यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
म आजभन्दा 9 वर्ष अगाडि व्यावसायिक कार्यक्रम खोज्ने क्रममा जब गाउँ छोडेर भ्याली प्रवेश गरियो, सोही क्रममा घुम्दै फिर्दै यो ठाउँमा आएँ। अनि यहाँको एउटा भौगोलिक अवस्था अनि बजारभन्दा धेरै टाढा नभएको अनि बाटोको यातायातको सुविधा भएको ठाउँ, बिजुली, पानी, हावापानी हरेक कारणले गर्दा मैले चाहिँ यो ठाउँमा पशुपालन व्यवसाय ठिक लागेर म यहाँ पशुपालनमा पनि गाई पालन व्यवसाय चाहिँ सुरु गरेको हुँ।
यहाँ गाई पालन गर्नुभएको रहेछ होइन, गाई पालनै गर्नुपर्छ भनेर चाहिँ कसरी दिमागमा आयो?
यो गाई भनेको चाहिँ कस्तो जनावर हो भने र त्यसमा पनि अहिलेको यो उन्नत जातको गाईहरू यसले उत्पादनको रूपमा बढी दुध दिने, जबकि भैँसीको तुलनामा धेरै उत्पादन धेरै दुध चाहिँ गाईले दिने कारणले गर्दा र काठमाडौँ उपत्यकामा दुधको मात्रा ग्राहकहरूलाई कम भएको देखेको बुझेको कारणले गर्दा र यहाँको बासिन्दाहरूले तराईको चितवन, हेटौँडा लगायतको ठाउँबाट ल्याइएको बासी दुध खानुपर्ने बाध्यतालाई हल गर्नको लागि, समाधान गर्नको लागि म जस्ता यहाँ सयौँ किसानहरू यो व्यवसायमा लागेका छौँ र हामीले ताजा दुध, शुद्ध दुध, अर्गानीक दुध हामीले घर घर लगेर ग्राहकहरूलाई खुवाउने काम गरेका छौँ।
यो गाई फार्म चाहिँ कसरी स्थापना गर्नुभयो? त्यो स्थापना गर्दाको समयमा यहाँले के के कष्टहरू अथवा सुखहरू के के भोग्नुभयो?
स्वाभाविक रूपमा हामी गाई भैँसी पाल्ने कुरामा त हाम्रो जिजुबाजेदेखि नै हामी थाहा पाइराखेकै अवस्था हो। तर पनि हाम्रो गाउँघरमा यस्तो उन्नत जातको गाईहरू कमै थियो र अहिलेको परिवेशमा त सुधारिएको गाईहरू गाउँ गाउँ पुगेको छ। तर मैले यहाँ काठमाडौँ आइसकेपछि यहाँको धेरैवटा फर्महरू मैले अवलोकन गरेँ, हेरेँ र त्यही क्रममा मैले पनि आफूले यहाँ सुरु गरेको हुँ। र सुरु गर्दाका दिनहरूमा मैले सानो आकारबाट गाई पाल्न सुरु गरेको थिएँ र आज यो अवस्थामा पुगेको छ।
घरमा परिवारहरू, फ्यामिलीहरू को को हुनुहुन्छ?
घरमा छन् मिसेस, नानीहरू, छोराछोरीहरू।
के गर्नुहुन्छ?
मिसेस टिचिङ गर्छिन्।
मिसेस टिचिङ गर्नुहुँदो रहेछ। तपाईँ चाहिँ एकदम प्योर किसान बन्नु भएको रहेछ होइन? यो कसरी यस्तो भयो?
त्यो आफ्नो इच्छाको कुरा हो। मलाई किसान काम गर्न मन लाग्यो, जबकि म स्वभावमै मेरो आफ्नो विचारमै म गाउँघरमा पनि म किसानहरूलाई यो काम गरौँ भन्ने, अनि किसानहरूलाई म गाई किनिदिने, भैँसी किनिदिने, किसानको काम गर्नुपर्छ भन्ने, उन्नत जातको जिल्ला पशु सेवा कार्यालयसँग सम्पर्क गरेर उन्नत जातको राँगा लगिदिएको थिएँ मैले, उन्नत जातको गोरु साँडे लगिदिएको थिएँ भने मात्रै हाम्रो गाउँमा, हाम्रो जिल्लामा एउटा बजारको व्यवस्थापन नहुने, दुध उत्पादन गरेर हामीले चिज बनाउनु पर्ने र त्यो चिजको बजार राम्रो बजार नपाउने र यहाँको नाकाबन्दी, यहाँको आम हडताल, यस्ता समस्याहरूका कारणहरूले गर्दाखेरि मैले गाउँ छोड्न बाध्य हुनु पर्यो र म बजारको परिप्रेक्ष्यमा खोज्दै खोज्दै आउँदाखेरि यहाँ आइपुगेको हुँ।
जस्तै गाउँमा पनि तपाईँले व्यवसाय गर्नुहुन्थ्यो?
म गर्थेँ यही व्यवसाय, यही भन्नाले म डेरी सञ्चालन गर्थेँ, किसानहरूको दुध लिइदिन्थेँ, अनि उनीहरूलाई गाई किनिदिने, भैँसी किनिदिने, ब्याङ्कहरूसँग सहजीकरण गरेर ऋणको व्यवस्था गराइदिने, यस्तो कामहरू गाउँमा पनि गरिन्थ्यो।
सुरुमा लगानी चाहिँ कतिबाट गर्नुभएको थियो?
मेरो 5 लाख, हाराहारी 5 लाखबाट सुरु गरेको थियो,
5 लाखबाट सुरु गर्नुभयो, अनि त्यस पछाडि बिस्तारै बढाउँदै लानुभयो।
बढाउँदै गयो। किन त्यो समयमा हरेक कुराहरू सस्तो थियो, गाई पनि सस्तो दाममा पाइन्थ्यो, अनि सामग्रीहरू गोठ बनाउने सामग्रीहरू पनि सस्तो दाममा पाइन्थ्यो। तर अब अहिले गएर त अब धेरै बढेर गएको छ, गाईको मूल्य पनि बढेको छ। अब
अहिले कतिवटा छ? अहिले चाहिँ
अहिले मेरोमा ट्वाक्कै भनौँ न 28-30वटा गाईहरू छ मसँग, सानो ठुलो गरेर। सानोमा चाहिँ अब बाछीहरू साँडे लागिसकेको बाछीहरू छ, ठुलो माउ गाईहरू 20-22वटा।
सबैले दुध दिन्छ कि कतिवटाले दुध दिन्छ?
दिँदैन, मेरो 18-19वटा गाई जहिले दुना हुन्छ।
एउटा गाईले कति लिटर दिन्छ दिनमा?
एउटा गाईले ब्याएको समयमा राम्रो गाईले त्यही 22-25 लिटर दुध दिन्छ।
अहिले चाहिँ कति दिन्छ?
त्यस्तै एउटा दुईवटा गाईहरू छ मसँग अहिले पनि 22-25 लिटर दुध दिने।
टोटल चाहिँ
टोटल दुध अहिले मसँग 200 क्रस गर्छ।
टोटल 200 लिटर क्रस गर्छ भनेपछि त्यसको आम्दानी गर्दाखेरि दिनमा चाहिँ कति हुँदो रहेछ?
आम्दानी त अब यसको आम्दानीको कुरै नगरौँ। अब यो कामदारको खर्च, अहिलेको महँगी, अहिले तपाईँको भनौँ हरेक कुराहरू बजारमा जाँदा सामान पाइँदैन। अब पैसाको कुरै नगरौँ, कतिपय सामानहरू सर्टेज भइसकेको छ। अब यो नाफाको कुरा त अहिलेको समयमा, अहिले पछिल्लो समयमा गएर त अब दिन प्रतिदिन बढेर गएको छ खर्च। त्यसको अब जे होस् नाफामा छ, नाफामा छ।
जस्ता तपाईँ अहिले नाफै हुनुहुन्छ होइन, घाटामा चाहिँ हुनुहुन्न? कतिजना कामदार हुनुहुन्छ?
हामी म सहित 3जना, म आफै गर्ने, आफू दुने।
तपाईँ आफै खट्नुहुन्छ, आफै दुहुनुहुन्छ? तपाईँ बिहान कति बजी उठ्नुहुन्छ?
हामी बिहान 2:30-3 बजे।
त्यति छिटो उठेर के गर्नुहुन्छ?
अहिले यो व्यवसायमा त उठ्नै पऱ्यो नि, 5 बजी त बजारतिर लागिसक्नुपर्छ।
बेलुकाको दुध लगेर जाने हो?
होइन, हामी बिहानको पनि लाने हो, बेलुकाको पनि लाने हो, बजार लान्छौँ।
बजार लानुहुन्छ, बजार पुग्दाखेरि कति बज्छ?
5 बजे यहाँबाट हिँडिन्छ, पुगिहालिन्छ नि, 5:15-20तिर त बजार पुगिहालिन्छ।
अनि बजारका चाहिँ ग्राहकहरू उठेका हुन्छन्?
उनीहरूले पर्दैन, हामी त गाई उनीहरूले दुध जहाँ राखिदिनु भने हो त्यहाँ छोडिदिँदै जाने हो। हाम्रो प्याकिङ दुध हो, प्याकिङ दुधलाई के भन्नु प्लास्टिकमा झुन्याइदिने हिँड्ने।
अनि त्यस्तो दुधहरू त्यसरी छोडेर जाँदाखेरि चाहिँ कतै हराएको छ त्यस्तो?
हराउँदैन, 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 हराउँदैन,
अहिलेसम्म हराएको छैन। जे होस् इमान्दार गाउँ रहेछ।
होइन हराउँदैन।
त्यो दुध लाँदाखेरि तपाईँलाई कतिको साह्रो गाह्रो, कस्तो अप्ठ्यारो कस्तो हुन्छ?
अहिले त बानी भइसक्यो, त्यस्तो साह्रो गाह्रो पर्दैन। अब बानी दैनिक काम हो, दैनिक काम मैले यति गर्नुपर्छ भनेपछि त्यो के गाह्रो पर्छ र?
सुरुमा चाहिँ कस्तो भएको थियो?
सुरुमा त पहिलाका दिनहरूमा अलिकति गाह्रै हुन्छ नि, अप्ठ्यारो हुन्छ। हामी त्यो काम नगरेको मान्छे, गाउँबाट आएको मान्छे, अब साधन नै काठमाडौँको बजारभित्र बाइक कुदाउनलाई पनि गाह्रो होला, हरेक समस्याहरू थियो होला है। तर ती सबै कुराहरू अब त सजिलो भइसक्यो। अब हामीलाई त कतिपय त्यही बाटोमा दिनका दिन हिँड्ने मान्छेहरूलाई त अब त ट्राफिकले चिनिसकेको छ, पुलिसले चिनिसकेको छ, पब्लिकले चिनिसकेको छ, हामीलाई केही गाह्रै पर्दैन।
सुरुमा चाहिँ तपाईँलाई ग्राहकहरूलाई कन्भिन्स गर्नको निम्ति कस्तो परेको थियो?
हामीलाई गाह्रो पर्छ नि, अब नचिनेको मान्छेहरूको दुध खाइदिँदैन, अब के हो कस्तो हो, कहाँबाट अब कसले के गरे हो, अब त्यसमा त अब कुनै च्यानल मार्फत त जानै पर्छ नि। अब कसैले हामीले खुवाइयो होला, कोही रिलेटिभ कहाँ गयो होला, कोही साथीभाइ कहाँ गयो होला, कसैले कहाँ सिफारिस गर्यो त्यहाँ लग्यो, त्यहाँबाट त्यसले अर्काले सिफारिस गर्यो, अनि त्यहाँबाट त्यहाँ गयो, त्यहाँबाट त्यहाँ गयो, त्यसरी हो।
बजार व्यवस्थापन गर्न गाह्रो भयो।
गाह्रो भयो सुरुमा 2-4 वर्षलाई गाह्रो।
के भन्थे मानिसहरूले?
मान्छेले के भन्थ्यो र तपाईँको अब दुध ठिक छ हामी हेर्छौँ भन्थे। अब सुरु सुरुमा तपाईँ हामीले दियौँ, दिइसकेपछि अनि मन पराउँदै गए, खाँदै गए, उनीहरूले अर्कातिर सिफारिस गर्दै गए, ग्राहक बढ्दै गए क्रमिक रूपमा।
अहिले चाहिँ कति जति ग्राहकहरू हुनुहुन्छ?
हाम्रोमा लगभग लगभग अहिले 90भन्दा माथि घर दोरी होला।
हरेक घरधुरीमा बिहान पुऱ्याउनुहुन्छ?
पुर्याउनुपर्छ।
को जानुहुन्छ?
म आफै जाने, आफै पुर्याउनु।
आफै पुऱ्याउने हो? तपाईँ काहीँ कथाङ बिमारी हुनुभयो भने के हुन्छ?
अहिलेसम्म त्यो समस्या आएको छैन। अब बिरामी भयो भने अब त्यतिखेर देखा जाए, गाह्रो पर्ला।
गाह्रै हुन्छ होला होइन? तपाईँ अब पाँच थरको मानिस होइन, 81 काठमाडौँ आएर चाहिँ गाई पालन गर्नुभएको छ, त्यो पनि ठुलो लगानीमा। गाउँका मानिसहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
गाउँका मानिसहरूले कतिपयले ठिक छ राम्रो काम गरिस् भनेका छन्, कतिपयले तपाईँ त्यो व्यवसाय छोडिदिनुहोस्, गाईबस्तु पाल्ने भनेको हाम्रै गाउँमा पाले पनि हुन्छ, तपाईँ आउनुहोस् गाउँमै बसौँ भन्छन्।
गाउँमा पाल्नु र यहाँ काठमाडौँमा पाल्नु चाहिँ केही फरक छ?
आय आर्जनको रूपमा फरक छ। यहाँ बजारको व्यवस्थापन यहाँ राम्रो छ, गर्न सकिन्छ। गाउँमा तपाईँको प्रत्येक घरमा गाईबस्तु पालेको हुन्छ, उनीहरूसँग आय स्रोत छैन, किनेर खानामा पनि आय स्रोत छैन, तर गाउँले आफूलाई चाहिँ उपभोग गर्ने दुध दहीहरू आफै उत्पादन गरेको हुन्छ। अनि सबैभन्दा समस्या भनेको बजारको समस्या हो गाउँमा।
अब नेपाललाई चाहिँ कृषि प्रधान देश हो, मुलुक हो भनेर भनिन्छ होइन? तपाईँले एउटा उदाहरणीय काम गर्नुभएको छ, आफूलाई चाहिँ कस्तो लाग्छ?
म मात्रै होइन, अहिले गएर म जस्ता धेरै मान्छेहरू, म जस्ता धेरै युवाहरू चाहिँ पढेलेखेका म जस्ता साथीहरू धेरै यो व्यवसायमा लागेका छौँ। झन् यो पछिल्लो समय झन् यो कोरोनाको समय पछाडि हरेक व्यवसायहरू जुन लोप भएर गए मान्छेहरूले, अनि यो व्यवसाय पनि ठिक रहेछ त, किनभने अहिले गाई किनेर ल्याएर अहिले गाईलाई खुवाएर अहिले दुध दिएर भोलि बजारमा लाँदाखेरि पैसा आउँछ भने यस्तो व्यवसाय गर्नुपर्छ भनेर म जस्ता धेरै पढेलेखेका साथीहरू हामी यो व्यवसायमा लागेका छौँ।
यहाँले पढ्न चाहिँ कति पढ्नु भएको छ?
मैले
ब्याचलर क्लियर गर्नुभएको छ?
ब्याचलर क्लियर गरेँ।
ब्याचलर गरेर अरू जागिरतिर खाउँ, सरकारी जागिर खाउँ भन्ने मन लागेन है?
लागिएन, कहिले कहिले लागिएन।
कृषि व्यवसाय गर्नेतिर लाग्नु। हस्, तपाईँको यो एकदमै उदाहरणीय कामलाई हाम्रो पनि सेल्युट छ। अर्गानिक काम गर्नुभएको छ, अहिले स्वास्थ्यको निम्ति पनि यो एकदमै जरुरी छ। यो फलोस् फुलोस्, एकदमै माथि बढेर जाओस्, शुभकामना। यहाँले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।